दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय राजपा नेपाल चर्चाको केन्द्रमा रहेको छ। राजपा नेपालले सरकार निर्माण हुँदा ताका सत्तारूढ दलसँग गरिएको सम्झौता अनुसार रेशम चौधरीलाई शपथ ग्रहण गराउन सफल भएका छन्। राजपा नेपालले आफ्ना माग पूरा हुँदै गर्दा निकै उत्साहित भएको अनुमान र उहाँहरूको कुराकानीबाट बुझ्न सकिन्छ। यता सत्तामा रहेका अर्का दल फोरम नेपाल सत्तामै बसेर खासै केही उपलब्धि हासिल गर्न नसक्दा यति बेला राष्ट्र राजनीतिमा राजपा नेपाल अघि अघि र फोरम नेपाल पछि पछि हिँड्न बाध्य भएका छन्। राजपा नेपालको माग अनुसार रेशम चौधरीलाई शपथ ग्रहण गराएपछि आम जनमानसमा फोरम नेपालप्रति आम जनता निकै आक्रोशित भएको देखिएपछि फोरम नेपालका नेताहरूले रणनीतिक रूपमा रातारात 11 बुँदे स्मरण पत्र लिएर प्रधानमन्त्री समक्ष पुग्नुभयो। सरकारमै रहेका उप प्रधानमन्त्रीले प्रधानमन्त्री समक्ष आफ्ना मागको बारेमा स्मरण पत्र बुझाउँदै गर्दा फोरम नेपालको यो सरकारमा के हैसियत रहेको छ भन्ने कुराको पुष्ट्याइ पनि हो। यता राजपा नेपालमा पछिल्लो समय केही आन्तरिक मतभेद पनि देखिएको छ। रेशम चौधरीको शपथ ग्रहणपछि समाचार स्रोतहरूको आधारलाई सत्य मान्ने हो भने राजपा नेपाल सरकारमा जाने सङ्केत पनि गरेको छ। तर यसको वास्तविकता के हो यसै भन्न सकिने अवस्था चाहिँ छैन। आज हामी राजपा नेपालका अध्यक्ष मण्डलका एकजना सदस्य, युवा प्रभावशाली र आश लाग्दा युवाको रूपमा पनि परिचित हुनुहुन्छ प्रष्ट वक्ता अनिल झाजी आजको कार्यक्रममा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अनिलजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद अनन्तजी।
रेशम चौधरीलाई शपथ ग्रहण गराइसकेपछि यति बेला तपाईँहरू जितको अनुभूति गर्नुभएको छ?
जित त 13 महिना पहिले नै भएको थियो। रेशम चौधरीलाई कैलाली क्षेत्र नम्बर 1 को जनताले ठुलो मतान्तरले निर्वाचित गराएको थियो। तर निर्वाचन आयोगले प्रमाणपत्र निर्वाचित भएको प्रमाणपत्र नै नदिँदा त्यही बेलादेखि त्यहाँका जनता आक्रोशित भएका थिए। अस्ति रेशमजीको शपथ ग्रहण पछाडि उहिले सम्पन्न हुनुपर्ने एउटा एपिसोड, एउटा श्रृङ्खला त्यो पार गरेको छ। उहाँको सांसद बन्ने जुन जनादेश थियो त्यो पुरा भएको छ। अब रेशम चौधरी यो देशको कम्प्लिट सांसद, निर्वाचित सांसद, शपथ खाएको सांसदको रूपमा हुनुहुन्छ। तर राजपाको त्यो मात्रै गन्तव्य होइन। रेशम चौधरीसँगै लक्ष्मण थारू लगायत 3 दर्जन नेता कार्यकर्ताहरू, समर्थकहरू, कमन आम जनताहरू जेलमा छन्। 150 भन्दा बढी कार्यकर्ताहरू र कमन जनताहरूमाथि मुद्दा लगाइएको छ। सैकडौँजना पुलिसको नजरबाट बाँची बाँची जीवन बिताउन बाध्य भएका छन्। त्यसैले त्यो समग्रमा सरकारले मुद्दा लगाउने र मुद्दा खेप्ने, थुनाभित्र बसेर होस् कि थुना बाहिर रहेर होस्, धेरै साथीहरू हुनुहुन्छ देशभरिमा। त्यो मधेस आन्दोलन, थरुहट आन्दोलन ताकाको कुरा हो। त्यसका साथसाथै शहीद, घाइते, अपाङ्ग, विधवा, उनका आश्रित परिवारहरूको कुरा छँदैछ। यी त आन्दोलनजन्य विषय भए। मधेस आन्दोलन सुरु हुँदा प्रारम्भिक मस्यौदा जब नेपालको तत्काल संविधान 2072 को सार्वजनिक भएको थियो र म समेतका साथीहरूले गौरबाट जुन मस्यौदाको विरुद्धको अभियान सुरु गरेका थियौँ, त्यहाँबाट सुरु भएको मधेस आन्दोलनको पछिल्लो कडी संविधान बनिसकेपछि मागको रूपमा परिणत भएको। यो माग थिएन, यो त संविधानको प्रारम्भिक मस्यौदामा यहाँ यहाँ गल्ती गर्यो, यो सच्याएर ल्याऊ भनेर हामी भन्यौँ। काङ्ग्रेस, एमाले र माओवादी तत्कालीन अवस्थामा राप्रपा समेत त्यसले सच्याउन मानेन, उहाँहरू संविधान बनाउन लाग्नुभयो, हामी त्यसलाई विरोध गर्नतिर लाग्यौँ, सच्याऊ यो सच्याएर ल्याऊ भनेर भन्नतिर लाग्यौँ र एक दिन संविधान जारी भयो, हामी त्यसको विरोध गर्यौँ।
फेस सेभिङ गर्नको लागि अहिलेको लागेको
त्यस पछाडि एकैछिन मलाई कम्प्लिट गर्नु दिनुहोस्। त्यस पछाडिको समयमा विषय भयो अब माग अगाडि बढाउने, किनभने जब संविधान उहाँहरूले जारी गरिसक्नुभयो अनि हामीले त्यसलाई संशोधनको कुरा गर्यौँ। तर त्यो आन्दोलन प्रारम्भिक मस्यौदाबाट तेस्रो चरणमा पुनरारम्भ भएको थियो। यदि मधेस आन्दोलन एक दशकको मात्रै कुरा गर्नुहुन्छ भने त्यसैले त्यस पछाडि यो मागको रूपमा आएको र त्यो माग वा त्यो आन्दोलन भइरहँदा आन्दोलनजन्य घटनाहरू, मान्छे मारिए, मान्छे समातिए वा पोलिए वा जे भयो त्यो भयो र त्यसबाट यी समस्याहरू उत्पन्न भए। मूल समस्या त नेपालको संविधान अबको स्थितिमा भन्ने हो भने 2072मा सैकडौँ ठाउँमा भएको त्रुटिहरूलाई सच्याउने काम नै हो र आन्दोलनजन्य समस्याहरूको समाधान, शहीद, घाइते, अपाङ्ग, विधवा, उसको आश्रित परिवार अनि थुनिएका, पोलिएका, लुकी लुकी जीवन बाँच्न बाध्य भएका वा लुटिएका धन सम्पत्ति, त्यही टिकापुरमा थारूहरूको स्मितादेखि लिएर सम्पत्तिसम्म लुटिए ती चिजहरूको कुरा आउँछ। यी तमाम विषयहरू समाधान हुनु आवश्यक छ र
तपाईँले भने जस्तै अहिलेको अवस्थामा सरकारले जुन वस्तुस्थितिमा यहाँहरूको जुन दबावका बीच 9-10 महिना अगाडिदेखि नै गरिनुपर्ने यो काम अहिले आएर तपाईँहरूको दबावको परिणामजन्य यो भएको हो भनेर चाहिँ बुझ्न कठिन छैन। यो फेस सेभिङ गर्नको लागि राजपा नेपाललाई पर्याप्त छ?
छैन, यो फेस सेभिङ पनि होइन, यो त उहिलेको ड्युज थियो, 13 महिना पहिले गर्नुपर्ने काम अहिले भयो। यसलाई
यहाँहरूले यसलाई सामान्य रूपमा लिनु भएको छ वा यो घटनाक्रमलाई वा यो अहिले जुन अवस्थामा राजपा नेपालको दबावका बीच प्रधानमन्त्रीज्यूले 7 दिनको अल्टिमेटम सकिनै लाग्दा उहाँहरूले अचानक चाहिँ राजनीतिमा एउटा तरङ्ग उत्पन्न हुने गरी चाहिँ जेलमा रहिरहनुभएका सांसद रेशम चौधरीलाई अचानक सिंहदरबार ल्याएर जुन शपथ ग्रहण गराइयो, यो सामान्य हो यहाँहरूको लागि वा यसलाई यहाँहरूले फरक तरिकाले व्याख्या र विश्लेषण गर्नुभएको छ?
कतिपय साथीहरूले फरक प्रकारले यसको विश्लेषण गर्न खोजिरहनु भएको छ, तर म त्यस पक्षमा छैन। यसलाई फरक तरिकाले हेर्नु कुनै आवश्यक छैन, किनभने शपथ ग्रहण नोमिनेसन गरेपछि जित्ने र जितेपछि शपथ ग्रहण गर्ने एउटा नागरिकको जुन पछि गएर निर्वाचित सांसद भयो उसको नैसर्गिक अधिकार हो। या त नोमिनेसनबाट रोक्नुपर्छ, कुनै मानि व्यक्तिमाथि कुनै आरोप छ भने आरोप लागेको व्यक्ति निर्वाचनमा सहभागी नै हुन नपाउने व्यवस्था हुनुपर्थ्यो। जब नोमिनेसन गर्छ त्यसको रिजल्टलाई स्वीकार्ने र त्यसको परिणामलाई सम्मान गर्ने सबैको दायित्व हुन्छ लोकतन्त्रमा। त्यो पनि देशको निर्वाचित हुने सबभन्दा ठुलो पद सांसद नै हो त्यसमा। त्यसैले यसलाई म सामान्य रूपमा लिन्छु, तर अलिकति फरक समयमा र फरक प्रकृतिले भएको कारणले यसलाई प्रसङ्गवश कुनै पनि प्रकारले सकारात्मक वा नकारात्मक प्रकारले जोड्न पनि मिल्छ। जसरी यहाँले अघि ब्याकग्राउन्डमा भूमिका बाँधिरहँदा बोल्नुभयो कि यसलाई राजपाको सत्तारोहणसँग पनि जोडिँदैछ, तर यो राजपाको एजेन्डा होइन। रेशम चौधरीलाई थुनाएर बाहिर निकालेर ढाका टोपी लगाएर शपथ ग्रहण गराएर फेरि भित्र हाल्नु यो कुनै के भन्छ, यो त एउटा के भन्ने यसलाई अब भन्न शब्द पनि छैन।
तपाईँहरूको लागि, तपाईँको पार्टीका कार्यकर्ता पङ्क्तिका लागि र राजनीतिक रणनीतिक रूपमा चाहिँ यो तपाईँहरूको लागि उपलब्धि हो?
होइन, यो उपलब्धि होइन। सांसद जितेपछि शपथ ग्रहण उसको अधिकार हो, यो उहिले हुनुपर्थ्यो। ऊ यदि काङ्ग्रेस वा कम्युनिस्ट पार्टीको सदस्य भएर जितेको भए ऊ उहिले शपथ ग्रहण गर्थ्यो, ऊ उहिलेकोदेखि सांसद हुन्थ्यो र बाहिर हुन्थ्यो। तपाईँ म कसैको नाउँ लिन चाहन्न, तपाईँ भर्खरै केही दिन अगाडिको घटनाक्रम हेर्नुहोस् न, मनबाट नाउँ नभन्न लगाउनुहोस्।
तर तपाईँले सोध्न मन लाग्यो,
उहिलेको बब्बन सिंहदेखि लिएर म त रौतहटको मान्छे, रौतहटको मात्रै कुरा गर्ने हो भने अहिलेको
तपाईँकै सांसद मेयर काण्डसम्म।
मेयर काण्डसम्म होइन, म त मेरै जिल्लामा देखिरहेछु, किनभने उनीहरू राजपा थिएन, उनीहरू मधेस केन्द्रित दलको नेता थिएन। मत्स्य न्याय हुने गर्दछ, त्यसको चपेटामा परेको हो रेशम चौधरी र मधेस आन्दोलन थरुहट आन्दोलनका पक्षपातीहरू।
तपाईँहरूले त दीप प्रज्वलन नै गर्नुभयो र दीपावली नै मनाउनु भयो नि,
होइन, दीप प्रज्वलनलाई रोक्न सकिँदैन थियो, त्यो स्वतःस्फूर्त हो। मैले रेशम चौधरीले शपथ ग्रहण गरेको दिनमा दीप प्रज्वलन नगर भनेर पनि भन्न सक्ने स्थिति त भएन नि, कसैलाई खुसी मनाउने अधिकार त छ। मलाई लाग्छ तपाईँले राजपाको नेतृत्व तहको नेताहरूलाई के भन्छ दीप प्रज्वलन गरिरहेको कहीँ पनि देख्नु भएन। तर जनतालाई, उसको समर्थकलाई वा राजपाको बाँकी कार्यकर्तालाई यदि दीप प्रज्वलन गर्न मन लाग्छ भने त्यो कुनै अपराध पनि होइन।
हैन? सामान्य रूपमा लिने अवस्था रहेन। विश्लेषण यसलाई जसरी
स्वाभाविक रूपले 20% भन्दा बढी समय सांसदहरूको घर्किसक्दा बितिसक्दा एउटा सांसद थुनामा छ र उसको शपथ ग्रहण भयो भने कार्यकर्ताहरूले खुसी साट्नु वा मनाउनुलाई हामी वा म नकारात्मक रूपमा लिने कुरा पनि भएन। तर यो कुनै के भन्छ ठुलै उपलब्धि चाहिँ होइन।
एकातर्फ तपाईँहरूले चाहिँ शपथ ग्रहण गराउन सफल हुनुभयो भने हिजो मात्रै सर्वोच्च अदालतले उहाँको रिटलाई खारेज गर्दै थुनाभित्रै राखेर अनुसन्धान गर्न चाहिँ आदेश जारी गरेको छ। एउटा सांसदलाई लोगो लगाइसकेपछि, शपथ ग्रहण गरिसकेपछि र आरोपित मुद्दामा यसरी जेलभित्र राखिरहँदा कता कता एकातर्फ खुसी, अर्कोतर्फ चाहिँ त्यो खुसीमाथि चाहिँ अझै चाहिँ नुनचुक गरे जस्तो देख्यो।
विधिको शासनको लागि 3 दशकदेखि लडेको म, कानुनी राज्यको लागि 3 दशकदेखि लडेको म र न्याय सम्पादन स्वतन्त्र न्यायपालिकाबाटै हुनुपर्छ भनेर पक्ष पोषण गरेको व्यक्ति म, यसको बारेमा धेरै कमेन्ट त नगरौँ, तर आस्थाको केन्द्र डेमोक्रेसीमा जनताको आस्थाको सबभन्दा अन्तिम केन्द्र रहने न्यायपालिकाबाट हाम्रो यस्तो अपेक्षा थिएन।
तपाईँहरू अब के गर्नुहुन्छ?
यसले आस्थामा कमी हुन्छ।
अब रेशम चौधरी लगायतका बन्दीहरूको केसमा आन्दोलनबाट प्रताडित भएर चाहिँ भाग्दै गरेका कार्यकर्ताहरूको केसमा, आन्दोलनबाट घाइते भएका कार्यकर्ताहरूको केसमा र कतिपय केसहरूमा चाहिँ शहादत प्राप्त गरेका मान्छेहरूलाई, कति परिवारहरूलाई चाहिँ दिनुपर्ने कम्पेन्सेसनको केसमा अब राजपा नेपाल के गर्छ?
राजपा नेपालसँग गर्न के छ र होइन? एउटा चिज हो गर्ने राजपाले, एउटा राजनीतिक पार्टीले जो अधिकारको लागि देशमा विभेद छ, शोषण छ, अन्याय छ, त्यो कुरालाई यो पटक पटकको शासकीय निर्णयहरूले हामीले भनिरहेको कुरालाई प्रमाणित गर्दछ। स्वर्गीय गजेन्द्र बाबुले, रामजन्म तिवारीजीहरूले उहिले 2040 सालदेखि सुरु गर्नुभएको हो यो विभेद विरुद्धको अभियानलाई, यसले प्रमाणित गर्दछ कि यो उहाँहरूले झुटो भन्नुभएको थिएन। 40 वर्षपछि उहिलेको पञ्चायतदेखि लिएर अहिलेको गणतन्त्र नेपालसम्म एउटा समुदाय विशेषको लागि जो जागी जोगी आए पनि कानै चिरेको तथ्य चरितार्थ हुनु बाहेक केही पनि छैन। उसलाई जहिले पनि सबै कुनै न कुनै प्रकारले सबै शासनकालमा भिक्टिमाइज हुनु बाहेक उसको कुनै यो देशमा अधिकार छैन जस्तो लाग्छ। त्यसैले मधेसी जनतासँग वा मधेसीको मूल प्रतिनिधित्व गर्ने एकमात्र पार्टी राष्ट्रिय जनता पार्टी नेपालसँग छाती थाप्नु बाहेक, सडकमा निस्किनु बाहेक, आन्दोलनको शङ्खनाद गर्नु बाहेक उसँग अरू के नै अधिकार छ र? उसले आन्दोलन गर्छ, उसले सङ्घर्ष गर्छ।
तपाईँहरू चाहिँ अहिलेको सत्तारूढ दललाई जिताउनको लागि मतदान गर्नुभएको छ। तपाईँहरू यति बेला संसदभित्र प्रतिपक्षको बेन्चमा बसिरहँदा पनि उहाँ तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई निर्वाचित गराउनैलाई लाग्दाखेरि तपाईँहरू त्यति बेला प्रधानमन्त्रीजीको पक्षमा मतदान गर्ने हो।
राजपाले भोट नहालेको भए के प्रधानमन्त्री केपी ओली नभएर कुनै अर्को मान्छे हुन्थ्यो त? उल्टै तपाईँसँगै म सोध्न चाहन्छु के राजपा समर्थन फिर्ता लियो भने
ठिक छ, ठिक छ, ठिक छ। नैतिक रूपमा यो रणनीतिक
केपी ओलीको सरकार हल्लिन्छ र? के सिंहदरबारमा कुनै के भन्छ अर्को व्यक्तिको सत्तारोहण हुन्छ र?
रूपमा र ठिक हो अनिलजी, रणनीतिक रूपमा र सङ्ख्यात्मक रूपमा तपाईँहरूको सङ्ख्याको कुनै अर्थ नरहे पनि
राजपा त्यहाँ रहनुको एउटा मात्र कारण छ अनन्तजी, त्यो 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 रणनीतिक रूपले त्यो काम गर्नुको पछाडि कुनै पनि प्रकारको छलछाम, लोभ, लज्जा केही पनि छैन। राजपा इलेक्सन पोस्ट इलेक्सन सिचुएसनमा जब दुईटा कम्युनिस्ट पार्टीहरू एकसाथ मिलेर जाने कुरा भयो, त्यसपछि राजपासँग वा यो देशको संसदसँग कुनै अर्को गणित छैन कि संविधान संशोधन संसदबाट हुन सकोस्। त्यसमा नेपाल कम्युनिस्ट पार्टी र फेरि पनि नेपाली कम्युनिस्ट पार्टी र फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नै चाहिन्छ। हो, हामी राजपा त्यहाँबाट समर्थन फिर्ता लिँदा, समर्थन गरिरहँदा पनि त्यही सोचेर गरेको हो र समर्थन फिर्ता लिँदा पनि यो संविधान संशोधन अब यो संसदबाट हुँदैन, यो कुरा मानेर गर्नुपर्ने हुन्छ।
तपाईँहरू अहिले चाहिँ सरकारबाट नजर,
र त्यो मानिसक्दा अनन्तजी अब संसदबाट हाम्रो एजेन्डा सोल्भ नहुने भएपछि त्यसको विकल्प बाँकी के हुन्छ? फेरि पनि सडक मात्र हुन्छ।
तपाईँहरू यति बेला चाहिँ सत्तारूढ दलबाट,
त्यसैले एज मच एज पोसिबल बढी से बढी हामी यो होस् संसदबाटै शान्तिपूर्ण तरिकाबाटै, त्यसको लागि हामी त्यहाँ समर्थन गरेर बसिरहेका छौँ। त्यसको अर्को कुनै प्रधानमन्त्रीलाई मत हालिदिनु बाहेक, राष्ट्रपतिलाई मत हालिदिनु बाहेक हामी कुनै पनि प्रकारले सत्ता रूढ गठबन्धनमा छैनौँ, मत हालिदिएका छौँ। एक प्रकारले उधारोमा मत हालिदियौँ कि भोलि संविधान संशोधन उहाँहरूले गरिदिनुहुन्छ कि भनेर। र यो भोलिको आन्दोलन अनन्तजी, भोलिको आन्दोलन, यसलाई राम्ररी याद राख्नुहोस्, यसले भोलिको आन्दोलनलाई जस्टिफाई गर्छ।
तपाईँहरू यति बेला सत्ता पक्षबाट पेलिएको, नजरअन्दाज गरिएको र तपाईँहरूको कुरा नसुनिएको जस्तो महसुस गर्नुभएको छ?
छैन। यो कुनै हामी यो कुरामा डिटरमाइन्ड भएर, सुनिश्चित भएर उहाँलाई भोट हालेको पनि होइन। यो हामीले पनि के भन्छ अर्को गणित नभएको अवस्थामा उहाँहरूले गरिदिनुहुन्छ कि एउटा जेन्टलम्यान सोच मात्रै हो त्यो। यो कुनै के भन्छ बडो रणनीतिक रूपमा र बडो सोच विचार गरिकन गरिएको होइन। हामीले मत नदिँदा पनि उहाँसँग 2/3 थियो, हामी दिएर पनि फर्कायो, मत आफ्नो फर्कायो भने 2/3 रहन्छ। त्यसैले गणितले उहाँहरूप्रति पोजिटिभ भएर जाँदा संविधान संशोधनको झिनो आशा हामीलाई थियो, त्यो आशा तुषारापात हुने बाहेक के हुन्छ र? हामी मत नदिएको भए पनि हामी यो यति भन्न पनि सायद एकजनाले भन्यो तिम्रो के भन्छ जिउमा 1 सेर माटो भनेर भन्यो होइन, ल तिम्रो जिउमा 3 क्विन्टल माटो भन्यो, ल 3 क्विन्टल माटो भएर त भारी त लाग्यो नि भन्यो होइन। त्यसैले 3 क्विन्टल हालिदिएपछि भारी त भयो। हामीले मत हालिदिएर एउटा भारी मात्रै भएको हो बेचारालाई, प्रधानमन्त्रीज्यूलाई। बेकार यिनीहरू मत हाल्यो आएर ताकेदा गर्दो रहेछ संविधान संशोधनको, अनि लाग्दो होला नि त एक्लै बसेपछि बेकार मत दियो यार, किन दियो मत यिनीहरूले, त्यो पनि उहाँलाई लाग्दो हुनसक्छ कि।
तपाईँकै पार्टीका कतिपयलाई लाग्दो हो रेशम चौधरीको यो शपथ ग्रहणपछि अब सत्तामा सहभागी हुन पाइन्छ। अहिले जुन बजारमा हल्ला छ, यो हल्लालाई कति सत्य मान्नुहुन्छ?
सत्य त अब जुन दिन सत्तामा गइन्छ त्यो दिन यो सत्य साबित हुन्छ, यदि गइँदैन भने यो असत्य साबित हुन्छ। तर पार्टीभित्र यसमा कुनै छलफल भएको छैन र मलाई लाग्दैन राजपाको अहिलेको जुन सिचुएसन छ र जुन प्रकारले सर्वोच्चको निर्णय पनि आएको छ र जुन प्रकारले अस्ति प्रधानमन्त्रीज्यू संसदमा बोलिरहँदा एकपटक पनि उहाँले मधेस, मधेसी, राजपा, रेशम चौधरी, शहीद, घाइते, अपाङ्ग, थुनिएका मान्छे मध्ये कुनै पनि एक शब्द एकपटक पनि नबोल्नु भएकोले उहाँसँग सत्ता सहकार्य नै भइहाल्छ र त्यसको लागि उहाँ राजपालाई सत्तामा ल्याउन बडो आतुर हुनुहुन्छ। राजपा बिना नेपालको सत्ता शासन धर्मराइरहेछ, त्यस्तो होइन।
तर कतिपय तपाईँकै पार्टीका नेताहरूलाई चाहिँ सत्तामा गइहाल्न पाए हुन्थ्यो जस्तो आतुरता देखाइराख्नु भएको छ त?
होइन, सत्ता यस्तो चिज हो कि जान सबैलाई मन लाग्छ, मलाई पनि लाग्दो होला, तर त्यसले अहिले जस्टिफाई गर्न अप्ठ्यारो छ कि जान त पाइयो, तर गइसकेपछि बडे मिया से बडे मिया छोटे मिया सुभान अल्लाह।
तपाईँ
त्यहाँ हाम्रो उपेन्द्र भाइको हालत तपाईँ देखिरहनु भएछ, उहाँ पुनर्लेखन स्वास्थ्य मन्त्रालयमा बसेर गरिरहनु भएछ, कस्तो अप्ठ्यारो छ उहाँलाई।
उहाँलाई सरकारमा गएको देख्दा तपाईँहरूलाई पनि चाहिँ गइहाल्न पाए हुन्थ्यो जस्तो त भइराख्या होला नि।
म जस्तो मान्छेलाई त्यस्तो लाग्दैन, म उपेन्द्रजीलाई नजिकबाट देखिरहेको छु, निहालिरहेको छु।
अहिले फोरमलाई हेर्दा तपाईँहरूलाई आफूलाई विजेता भएको जस्तो महसुस भएको छ?
छैन, हामी आफ्नो कर्तव्य पथबाट विचलित पछिल्लो समयमा नभएका हौँ, यति मात्रै लाग्छ गएको 6 वर्षदेखि।
त्यसो भए उपेन्द्र यादवलाई, उपेन्द्र यादवको पार्टीलाई हेरेर कुचिङ भएको जस्तो चाहिँ गर्नुभयो।
छैन, उपेन्द्रजीको पार्टी हाम्रो मित्र पार्टी हो, उहाँहरूको पार्टी हाम्रो दुश्मन पार्टी होइन। उहाँहरूले सत्तामा गएर पनि राम्रो गर्नुभयो भने हामीलाई सजिलै हुन्छ। हाम्रो पनि दुई चारवटा अहेबको सरुवा मैले भनेको छु, त्यो त कमसेकम हुन्छ।
उपेन्द्रजी अहिले चाहिँ ब्याकफुटमा हुनुहुन्छ तपाईँहरूको नजरबाट हेर्दा?
छैन, उहाँ त उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँको मुख्यमन्त्री छ प्रदेश नम्बर 2 मा, उहाँ के भन्छ अब यहाँ मलाई लाग्दैन उहाँ ब्याकफुटमा हुनुहुन्छ, त्यहाँ राम्रो पोजिसनमा हुनुहुन्छ।
तपाईँ क्लियर शब्दमा भन्दै हुनुहुन्छ हामीलाई, बजारमा जुन सरकारमा जाने हल्ला छ राजपाको, यो हल्लामा सत्यता छैन त्यसो भए।
मेरो जानकारी अनुसार एक पैसा पनि सत्यता छैन।
ठिक छ, अगाडि बढ्न चाहे। अब तपाईँहरूले अझै पनि केही दिन अगाडि जुन प्रधानमन्त्रीज्यूसँग भेट्नुभयो, यहाँहरूले चाहिँ आफ्ना मागहरूको बारेमा सम्बोधन हुनुपर्छ भन्ने जुन कुरा अडान राख्नुभयो, ती अडानमा एउटा प्रस्थान बिन्दुलाई मान्न सक्यो रेशम चौधरीको शपथ ग्रहणले। बाँकी संविधान संशोधन लगायतका विषयवस्तुहरू अगाडि बढ्ने सम्भावना देख्नु भएको छ, आशा छ तपाईँहरूलाई?
अब मलाई अब प्रधानमन्त्रीज्यू, देशको प्रधानमन्त्री, उहाँको कुरा सुन्दा त भोलि पर्सि नै भइहाल्छ जस्तो लाग्ने, तर मैले अघि नै भनिसकेको छु, यसमा किन धेरै टाइम लगाउने। उहाँको 1 घन्टा भन्दा बढी समयको सम्बोधनमा राजपा, मधेस, मधेसी, संविधान संशोधन, दुनियाँ संसार जति हामी सुन्न चाहने शब्दमध्ये सिङ्गो भाषणमा म त 2-3 पटक पछि पनि त्यो भाषण सुने, कहीँ मैले सुन्नमा छुटेको हो कि, तर उहाँले एकदमै क्याटेगोरिकली त्यो शब्दको प्रयोग नगरेको हो। उहाँ त्यो शब्दसम्म प्रयोग गर्न उचित ठान्नु भएन। त्यसैले मर्निङ सोज the day भन्छ नि, उहाँले हाम्रो बन्द कोठामा कसले कसलाई के भन्यो गर्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर नेपालको संसद, सार्वभौम संसदमा उहाँले त मलाई लाग्छ हामीतिर फर्केर पनि एकपटक बोल्नु भएन।
त्यसो भए तपाईँहरूले दिनुभएको अल्टिमेटमको समय त सिद्धियो अनिलजी,
त्यो अल्टिमेटमको 1-2 दिन पछाडि अब रेशमजीको शपथ ग्रहणसम्म भयो, जुन पहिले नै 13 महिना पहिले हुनुपर्छ।
त्यही त रोकथाम गर्नसम्मलाई चाहिँ पुग्यो। त्यसो भए।
मलाई लाग्छ यो रोकथाम, उहाँले त्यो रोकथामले रोकथाम पनि हुने होइन। हामीले राजपाले वा मैले अनिल झाले यसको बारेमा यसरी बुझिरहेछ कि हामी समर्थन त फिर्ता लिन सक्छौँ, त्यो समर्थन हामीले गर्ने हाम्रो एक्सनले केही त हुनु पर्यो। जुन मुभ हामी गर्छौँ, जहाँ छौँ त्यहाँबाट हामी मुभ गर्छौँ, मुभ गर्दा के हुन्छ त? सरकार ढल्छ कि, 2/3 समीकरण कम हुन्छ कि, बा हामी भोलिपल्टदेखि बजार बन्द, चक्काजाम, आम हडताल गर्छौँ कि, वा हामी अनसनमा बस्छौँ कि, हामी मसाल जुलुस गर्छौँ कि, के गर्छौँ? त्यो चिज अब के गर्ने भन्ने कुरा तय नगरिकन ल्यान्डिङको नेक्स्ट कोर्सको जहाज उड्दा ल्यान्डिङको ठाउँ तय गरेर उड्छ। त्यसै गरी एउटा राजनीतिक दल सरकारबाट समर्थन लिँदा त्यहाँ केही त हुनु पर्यो नि। एकपटक आवाज त कमसेकम राजपा त्यहाँबाट गएपछि केही त चेन्ज हुनु पर्यो नि सिचुएसन।
त्यसो भए तपाईँहरूको धम्की र घुर्कीको त खासै अर्थ रहेनछ नि त।
होइन, मैले यो तपाईँसँग कुरा गरिरहँदा यो घुर्की र धम्कीको कुरा होइन, मैले तपाईँले अगाडि नै भनिसकेको छु। यो सबै 2/3 बहुमतको सरकारले संविधान संशोधन गरेर यो देशका शोषित पीडित जनताहरूलाई केही पनि दिन चाहँदैन भन्ने कुरालाई यसले बिस्तारै प्रमाणित गर्दछ।
आजको मितिमा जब हामी यहाँ कुरा गर्दैछौँ स्टुडियोमा, प्रदेश नम्बर 2 जो कोर मधेसी बहुल एरिया छ, त्यहाँको सबभन्दा ठुलो पार्टी पनि नेपाल कम्युनिस्ट पार्टी नै हो।
हो
त्यहाँ त मत लिएर आएको, कुनै जिन्नले त भोट हालेको होइन, मान्छेले हालेको।
हो हो।
तिनीहरू पनि विवेकशील प्राणीहरू नै हुन् र तिनलाई पनि यो विषयमा लाग्दो होला केही कुरा। त्यसैले हरेक सिक्काको दुईटा पाटा हुन्छ र त्यो बाहेक पनि झापादेखि कञ्चनपुरसम्म, काठमाडौँदेखि किचनासम्म वा काठमाडौँदेखि कपिलवस्तुसम्म पनि जनताहरू नै बस्छन्। नेपालका जनतामध्ये जुन मधेसी समुदाय छ, बाहिर जे बोले पनि भित्र रघुवीर महासेठ र सबभन्दा लामो टोपी लाउने लालबाबु पण्डितजीलाई पनि लाग्दो होला कि यहाँ अन्याय त भइरहेछ।
पछिल्लो समय तपाईँहरू जसरी चाहिँ विषयवस्तुहरूलाई उठान गर्नुभएको छ र आम जनताको बुझाइ जे रहेको छ, मुद्दा बलियो हुँदाहुँदै पनि यहाँहरूले भने जस्तो न त संविधान संशोधनको अवस्था छ, न त ती मुद्दाहरू चाहिँ स्थापित हुनलाई चाहिँ त्यसको चाहिँ तरङ्गहरू देखिएको छ। राजपाको राजनीतिक रणनीति चाहिँ के हो अब त्यसो भए?
राजपासँग दुईटा बाटो मात्रै छ नि, मैले अघि नै भने, या त बनाएर होइन, फकाएर, अनुनय विनय प्रार्थना गरेर, खुट्टा ढोगेर, धम्काएर संसदबाट संविधान संशोधन गराए, कुन कुन फार्मुला चल्छ त्यसमध्ये, बा बिना युद्धेन केशव फेरि पनि सङ्घर्षमा जाने, यो बाहेक तेस्रो विकल्प छैन। हामी सकेसम्म संसदबाटै यसको लागि प्रधानमन्त्रीज्यू उहाँको पार्टीलाई, समाजलाई तयार गरौँ भन्ने हाम्रो अहिलेको प्रयास हो। यो प्रयास जुन दिन असफल हुन्छ त्यो दिन हाम्रो लागि सडक बाहेक अरू कोही बाटो हुँदैन,
9 महिनाको समय, 10 महिनाको समयमा बल्ल चाहिँ एउटा झिनो सङ्केत चाहिँ देखा पर्यो, जुन चाहिँ
जसलाई मैले सङ्केत मान्दैन।
तपाईँ मान्नुहुन्न, तर कतिपय नेताहरूले यसलाई चाहिँ ठुलै मान्नु भएको छ, हो त्यो मान्न पायो।
मान्ने अधिकार छ, मुन्डे मुन्डे मतिर भिन्न हुन्छ त्यो तरिकै
तर मूल कोर एजेन्डा भनेको संविधान संशोधन हो, त्यसका कन्टेन्टहरू हो, जुन कन्टेन्टहरू तपाईँहरूले हिजोका दिनदेखि जुन उठाउँदै आउनु भएको छ, संविधान घोषणा भइसकेपछि 2072 मङ्सिर 3 गते संविधान घोषणा भइसकेपछि तपाईँहरू जुन अवस्थामा जुन विषयवस्तुहरूलाई उठान गरिराख्नु भएको छ, संविधानका धाराहरू उपधाराहरूमा जुन चाहिँ तपाईँहरूले परिवर्तन खोज्नु भएको छ, ती परिवर्तनहरू तत्कालीन एमालेकै कतिपय नेताहरू, अहिलेका नेकपाका नेताहरूको बुझाइलाई आधार मान्ने हो भने तपाईँहरूले भने जस्तै सम्भव छैन भन्ने त उहाँहरूले त प्रष्ट भाषा प्रयोग गरेर भन्नुभएको छ नि।
हो।
अझै पनि तपाईँहरू आशा गरिरहँदा वा तपाईँहरूले भने जस्तै अझै पनि फकाउने, धम्काउने, घुर्क्याउने शैलीबाट अगाडि बढ्ने वा राजपा नेपाल अब मैले अघि पनि भने रणनीतिक रूपमा चाहिँ आन्दोलनको लागि चाहिँ यो वा त्यो रूपमा चाहिँ आन्तरिक रूपमा तयार हुँदैछ भन्ने कुराको सङ्केत पनि हो तपाईँले हामीलाई बताइरहँदा।
हेर्नुहोस्, यो सरकार दुई तिहाईको सरकार हो।
हो
कुनै कारणले यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको भिसी आफ्नो मान्छेलाई नियुक्ति गर्न नदिने रिसमै किन नसही,
हो
उपेनजी वा फोरम सरकारबाट फिर्ता आइहाले पनि उहाँहरूसँग आरामदायी बहुमत हुन्छ। ध्यान दिनुहोस् है अनन्तजी, आरामदायी बहुमत हुन्छ।
हो
अब एकातिर आरामदायी बहुमत 60% जति अलरेडी छ भने दुई तिहाई भनेको त 66%, 67% हुन्छ।
हो,
त्यो त कुनै पनि प्रकारले यो संसद रहेसम्म त हुँदैन। त्यस्तो स्थितिमा हामीले अहिले जे गरिरहेका छौँ यो आन्दोलन तिरिँदै जान्छ नि, यो कहाँ जान्छ र? यस बाहेक अर्को के विकल्प छ त? यताबाट भएन भने एउटा मात्रै बाटो छ, यो बाटो थुनियो भने एउटा मात्रै बाटो हो बाहिर निस्किने, त्यो बाटो भनेको आन्दोलन हो। र त्यो आन्दोलन राजपाको लागि वा राजपा नरहेकै बेलामा पनि हामी विभिन्न दलमा हुँदा गएको 2040, 42, 46 सालदेखि लगातार त हामी आन्दोलनैमा छौँ, लगातार आन्दोलन गरिरहेकै छौँ।
ठिक छ। ल मानौ कि मानौ कि है।
र र म अन्तमा तपाईँलाई यो प्रश्न वा यो जिज्ञासासँग सम्बन्धित एकपटक अहिलेकै प्रधानमन्त्रीज्यूलाई त्यो बेला प्रधानमन्त्री हुँदा हाम्रो वार्ता थियो। वार्तामा जाँदा उहाँले भन्नुभयो, यो सब किन भइरहेछ तपाईँहरूलाई थाहा छ? के भन्छ, सुग्रीवहरूले माला लगायो भने, बालीहरूले माला लगायो भने सुग्रीव चिन्ह त सजिलै हुन्छ, वा सुग्रीवहरूले माला लगायो भने यस्तै के भन्नुभएको थियो उहाँले त्यो रामायणको प्रसङ्ग कोट्याउँदै। एउटा कुरा के हो भने अहिले दुई तिहाईको जुन सरकार छ वा भोलि कुनै कारणले फोरम त्यहाँ नरहँदा पनि जुन आरामदायी बहुमतको सरकार छ, उसले संविधान संशोधन नगर्ने हो भने, म फेरि अहिले त्यो कुरा उहाँकै कुरालाई सापटी लिएर दोहोऱ्याउँदैछु। त्यसपछि जुन नेपाल कम्युनिस्ट पार्टीका समर्थकहरू हाम्रो भूगोलमा हुनुहुन्छ, उहाँहरूलाई त सही बाली र सही सुग्रीवको अन्दाज लागिहाल्छ। त्यसैले यसले पहाडको जनमतलाई कतिको इन्ट्याक्ट राख्ला उहाँहरूको पक्षमा, त्यो तपाईँलाई राम्ररी के भन्छ, हामीलाई राम्ररी अनुभूति नहुन सक्छ। तर मधेसको जुन उहाँहरूको जनमत छ, त्यो जनमतले रिथिङ्क गर्ने बेला आउँछ र हरेक दिन उहाँहरूले संविधान संशोधनमा ढिलो गरिरहँदा चौथो मधेस आन्दोलनको गर्भ विस्तारको स्थिति भइरहेको छ।
ठिक छ, ल माने तपाईँहरू केन्द्रमा एक किसिमले तपाईँहरूको माग
त्यसैले यो धम्की होइन, यो रोइलो पनि होइन, यो म स्पष्ट देखिरहेछु, म जहाँबाट देखिरहेछु। यदि संविधान संशोधन भएन भने
ठिक छ। अनिलजी, तपाईँ प्रष्ट रूपमा हामीलाई एकदमै प्रष्ट शब्दहरू केलाएर र निकै गम्भीरतापूर्वक चाहिँ बताउँदै हुनुहुन्छ। अहिले केन्द्र सरकारसँग तपाईँहरूको एक किसिमको अधिकारको सवालमा संविधानमा कतिपय रहेका दफा उपदफाहरूलाई सच्याउनु पर्ने, जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व यहाँहरूमाथि रहिरहँदा सङ्घीयताको लागि तपाईँहरूले जुन भूमिका हिजोका दिनमा खेल्नुभयो र सङ्घीयताको लागि तपाईँहरूले जे योगदानहरू दिनुभएको छ, तपाईँहरूकै योगदानको बलबुतामा सङ्घीयता आएको हो भन्ने कुरामा धेरैले चाहिँ बहस वा स्वीकार नगरेको होइन, स्वीकार चाहिँ गरेको देखिन्छ। आफ्नै सत्ता चाहियो, आफ्नै सरकार चाहियो, स्थानीय रूपमा नै हामी आफैले सबै थोक सञ्चालन गर्न पाउनुपर्छ भनेर सबै थोक भनिरहँदा अहिलेको मौजुदा राजनैतिक बनोटमा 7वटा प्रदेशमध्ये एउटा प्रदेश तपाईँहरूको कब्जामा छ, तपाईँहरूको सरकार छ। तपाईँहरूकै पार्टीका नेताहरूले त्यहाँको सरकार सञ्चालन गरिरहँदा आम जनताको जुन आशा अपेक्षा, मतदाताहरूको जुन चाहना थियो, ती चाहनाहरूलाई पनि त्यहाँको सरकारमा रहेका मुख्यमन्त्री होस् वा मन्त्रीहरू होस् कायम राख्न सकेको देखिन्न। यो वा त्यो रूपमा चाहिँ सामाजिक सञ्जाल होस् वा मिडिया होस् वा अन्य रूपमा कुनै न कुनै रूपमा सरकारमाथि एकदमै चाहिँ 2 नम्बर प्रदेशको जनताहरू चाहिँ रुष्ट भएको हामीले पायौँ। केन्द्रसँग एकातर्फ तपाईँहरूले चाहिँ अधिकारको कुरा गर्ने र 2 नम्बरमा पाएको अधिकारलाई पनि सही तरिकाले सन्तुलन मिलाएर आम जनताको इच्छा आकाङ्क्षा र चाहनालाई इन्ट्याक्ट राख्न नसक्ने, त्यसमाथि चाहिँ खरा दह्रो रूपमा चाहिँ उभिन नसक्ने अवस्था भएपछि आम जनताले चाहिँ कसरी यो विषयलाई लिने, यसलाई चाहिँ कसरी बुझ्ने, आम तपाईँका पार्टी पङ्क्तिले चाहिँ यसलाई चाहिँ कसरी लिने?
नढाँटिकन भन्ने हो भने एकाधजना बाहेक प्रायः त्यो क्याबिनेटमा नयाँ साथीहरू हुनुहुन्छ। हरेक व्यक्तिलाई लाग्दछ म सबभन्दा बढी बुझ्दछु, त्यो मनुष्यको कमजोरी हो। तर के हो भने अनुभवको अभावमा सत्ता सञ्चालन गर्ने जुन संयन्त्र छ त्यसको ल्याप्सेसमा पनि यस्तो भएको हुन सक्दछ।
स्वाभाविक कमजोरी हो भन्न मिल्यो।
तर उहाँहरूसँग अब धेरै समय छैन।
प्रदेश नम्बर 2 को सरकारसँग धेरै समय छैन। किन धेरै समय छैन भने अब करिब करिब उहाँहरू सरकार सञ्चालन गरेको 10 महिना हुन थाल्यो। अब पनि ढिलो गर्ने हो भने उहाँहरूको रिपोर्ट कार्ड्स हेर्ने समय एकपटक त हामी हेरिसक्यौँ, दोस्रो रिपोर्ट कार्ड हेरिसकेपछि यसको बारेमा रिभ्यू गर्ने बेला आउँछ।
सामाजिक सञ्जाल वा समाचार माध्यमलाई आधार मान्ने हो भने 2 नम्बर प्रदेशको सरकार लगाम बिनाको सरकार हो जस्तो देखिन्छ। पार्टीका मन्त्रीहरू पनि पार्टीको गाइडलाइनमा नचलेको जस्तो देखिन्छ नि, होइन र?
त्यो लाग्नु स्वाभाविक हो, किनभने कमोबेश त्यस्तो भइरहेको छ।
तपाईँहरू यो विषयवस्तुहरूलाई चाहिँ सिरियसली लिनु भएको छ? पार्टीको शीर्षस्थ नेताको हैसियतले म तपाईँलाई सोध्दैछु, किनभने सामान्य रूपमा मन्त्री एकजना व्यक्ति भइरहँदा पनि पार्टीको लाइन र त्यसले चाहिँ आम मतदाता र आम जनमानसमा पार्ने प्रभावको अल्टिमेटली यसको चाहिँ ब्याक पे गर्ने भनेको कमिङ इलेक्सनमा हो र त्यो राजनीतिक दलले हो।
अनि मैले तपाईँलाई अघि नै भनिसकेको छु, एकपटक रिपोर्ट कार्ड देखिसकिएको छ, दोस्रो पटक रिपोर्ट कार्ड खराब भयो भने यसमा रिभ्यू गर्नुपर्ने आवश्यकता हुन्छ।
तपाईँको पार्टीभित्रको केही असमझदारीहरूको बारेमा चर्चा गर्न चाहे। 2 महिना अगाडि, लगभग 2 महिना हुन आँटेको छ, 2 महिना अगाडि अचानक तपाईँहरूको पार्टीको जुन चक्रीय प्रणालीमा अध्यक्ष मण्डलले सञ्चालन गर्ने कुरा थियो, ठाकुरजीलाई 1 वर्षदेखि तपाईँहरूले चाहिँ निरन्तर रूपमा संयोजकको भूमिकामा चाहिँ स्वीकार गरेर पार्टी सञ्चालन गर्दै हुनुहुन्थ्यो। 2 महिना अघि चाहिँ अचानक एउटा बैठक बस्नुभयो र पार्टीको संयोजक चेन्ज भयो, त्यसमा तपाईँको आफ्नो नोट अफ डिसेन्ट रह्यो। अहिले पार्टीभित्र देखिएको विवाद सैद्धान्तिक वैचारिक हो वा केवल यो नेतृत्वको पदको विवाद हो?
होइन, यसमा पदको कुनै विवाद नै छैन, किनभने जब चक्रीय प्रणाली एक्टिभेट हुन्छ त्यो त झन् दुई दुई महिनामा परिवर्तन स्वाभाविक रूपले हुन्छ भन्ने परिभाषाहरू अहिले गरिँदैछ। त्यस्तो स्थितिमा त अब एउटै व्यक्ति के भन्छ अथोरिटेरियन सर्वसत्तावादी भयो भने त्यसको आलोचना हुन्छ। व्यक्ति परिवर्तन हुने, संयोजक परिवर्तन हुने कुराको आलोचना गर्नु आवश्यक छैन। तर मैले जुन नोट अफ डिसेन्ट लेखेको थिएँ त्यसमा मैले विधि पद्धति र प्रक्रियाको मिलेन भन्ने कुरामा भनेको थिएँ। त्यो त्यस बेलामा विधि पद्धति र प्रक्रिया नमिलेकै हो, त्यस कारणले त्यो लेख्नुपर्ने मेरो बाध्यता भयो। किनभने उचित अनुचित कुरा खालि टेलिभिजनमा तपाईँहरूलाई बताउने होइन, जहाँ जहाँ त्यो अनुचित हुन्छ त्यहाँ त्यहाँ त्यो कुरा गर्नुपर्ने हाम्रो नैतिक दायित्व हो। किनभने म शोषण, उत्पीडन, विभेद, अन्याय, अत्याचारको विरुद्ध 3 दशकदेखि लडिरहेको मान्छे। त्यसैले त्यो कुरा जब विधि र पद्धतिको प्रतिकूल भयो लेख्नुपर्ने आवश्यकता भयो।
अझै पनि त्यो निर्णयलाई तपाईँले स्वीकार गर्नु भएको छ अथवा नोट अफ डिसेन्ट लेखिरहँदा एक तरिकाले चाहिँ बहुमतको आधारमा त अहिलेको संयोजकजी त काम गरिराख्नु भएको छ, ती जति पनि निर्णयहरू हुन्छ उहाँको अब संयोजकत्वमा, त्यसलाई तपाईँले मान्ने वा नमान्ने?
त्यो त अब समयले देखाउँछ।
तपाईँ अझै पनि अहिलेको संयोजकलाई संयोजक मान्नु भएको छैन।
सर्वसम्मतिबाट नहुने कार्य विधान अनुकूल हुँदैन भन्ने कुरा राजपाको त्यो विधानमा लेखिएको छ। अध्यक्ष मण्डलका तमाम निर्णयहरू सर्वसम्मत हुनुपर्दछ भन्ने त्यसमा लेखिएको छ। योभन्दा बढी मैले नभनौँ।
अब 4 गते आउँदैछ वा लास्ट 2 महिना अगाडि 4 गते तपाईँहरूले चाहिँ संयोजक चेन्ज गर्नुभएको थियो। अब यो 4 महिना, अब 2 महिनापछि अर्को संयोजक हुनुहोला, तपाईँमध्ये कोही एकजना हुनुहोला, यो स्वतः हुन्छ वा फेरि तपाईँहरू हिजोको जुन प्रणाली अवलम्बन गर्नुभयो, तपाईँहरूको विधानले सर्वसम्मतिको परिकल्पना गरेको देखिन्छ, तर यो निर्णय गर्दा तपाईँको नोट अफ डिसेन्ट आइसकेपछि पनि बहुमतको आधारमा अगाडि बढेको देखिन्छ। अब पनि यो प्रक्रिया निरन्तर चलिरहन्छ वा फेरि पनि ट्र्याकमा आउँछ? तपाईँले भने जस्तै विधान तहत सर्वसम्मतिबाट फेरि पनि संयोजक अर्कोमा हस्तान्तरण हुन्छ वा यही बहुमतीय प्रणालीलाई चाहिँ क्यारी अन गर्ने?
केही समय पहिले 5 जना साथीहरूले राजेन्द्र महतोजीलाई भेट्नुभयो भन्ने सुनेको छु। त्यस भेटमा राजेन्द्रजीले यो स्वतः परिवर्तन हुन्छ, बैठक भए पनि हुन्छ, बैठक नभए पनि हुन्छ भनेर भन्नुभयो रे भन्ने कुरा ती 5 जना साथीहरूमध्येबाट 2-3 जनाले मलाई सुनाउनु भयो। अब सत्य के हो त्यो कुरा मलाई थाहा छैन। यदि यो कुरा नै सत्य हो भने त 4 गते स्वतः त्यो परिवर्तन हुन्छ। यदि त्यो कुरा सत्य होइन, अर्कै कुनै नयाँ सत्य हो वा त्यो कुरा यत्तिकै बजारमा आउँछ कहिलेकाहीँ,
तर न्यूनतम एउटा चाहिँ व्यवहारिक पक्षलाई हेर्ने हो भने त एउटा संयोजकबाट अर्को संयोजकमा जाँदा पार्टीको नेताहरू एक ठाउँमा बस्ने र आफ्नो अधिकार अरूलाई चाहिँ हस्तान्तरण गर्ने परिपाटी त न्यूनतम लोकतान्त्रिक चरित्र वा व्यवहार त देखाउनु पर्छ होला नि, होइन र?
त्यो त अब जे मङ्सिर 4 गते सुरु भयो त्यो प्रक्रिया त जिल्लाहरूमा पनि अगाडि बढिरहेको सुनेको छु। अब त्यो प्रक्रिया त माघ 4 गते पनि बढ्न सक्छ नि, म त्यही त अघि भनिरहेको थिएँ।
म तपाईँलाई एउटा चाहिँ सोध्न मिल्छ वा मिल्दैन तपाईँलाई थाहा, मलाई थाहा छैन, तर म सोध्छु। जे देखियो, जे उत्पन्न भयो पार्टीभित्र असहमतिहरू, मतभेदहरू, यो हठात भएको हो वा यो कुनै रणनीतिक रूपमा कसैको डिजाइनमा वा एक किसिमले पार्टीभित्र हलचल मचाउने योजनाको तहत भएको हो?
समयमा राजपाको महाधिवेशन गर्न नचाहने वा हुन दिन नचाहने आकांक्षाको यो उपज हुन सक्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँहरूको वैशाखमा तोकिएको पार्टीको महाधिवेशनलाई लक्षित गरी त्यसलाई बिथोल्नको लागि, त्यसलाई हुन नदिनको लागि यो भएको हो।
होइन, बिथोल्ने शब्दतिर नजाउँ, तर त्यसलाई अब के भन्छ त्यो समयमा हुन नसक्ने गरी यो काम भएको।
त्यसो भए हामी यो बुझ्नुपर्छ वैशाखमा हुने भनिएको महाधिवेशन प्रभावित हुन्छ र तोकिएको समयमा हुने सम्भावना क्षीण भएर गएको छ।
त्यो प्रभावित त भइसकेको छ। समयमा भए पनि उचित तयारीका साथ नहुने वा समय के भन्छ थप्नुपर्ने, दुईटा मध्ये एउटा त त्यो निश्चित छ।
योभन्दा अगाडि पनि तपाईँहरूले संविधानलाई संशोधन गरेर समय थप गर्नुभयो हो नि त, होइन र?
होइन, नेपालको संविधानमा एउटा पार्टीले 5 वर्षमा एकपटक महाधिवेशन गर्नै पर्छ भन्ने भनेको छ। त्यो पनि 6 महिना थप्न 5.5 वर्षभन्दा पनि भयो। राजपा बनेकै वैशाखमा हो, उसको रजिस्ट्रेसन भएको असार 30 गते हो। निर्वाचन आयोगको असार 30 गते 2000 के भने 74 हो कि 2074 असार 30 गतेको निर्णय बमोजिम भएको हो।
74 हो।
त्यस्तो भनिरहँदा संवैधानिक प्रब्लम छैन, कानुनी प्रब्लम पनि छैन। हामी आफैले यति दिनभित्र गर्छौँ, साउले नमाग्दै गर्दा पनि ऋण लिएपछि कहिलेकाहीँ म फलानु दिनसम्म दिइदिन्छु आफै भनिन्छ नि, त्यो दिन दिन नसक्ने स्थिति भयो भने साउले ताकेता त गर्छ। अब हामी आफैले आफ्नै टाइम तय गऱ्यौँ, निर्वाचन आयोगले त्यो टाइममा ताकेता गरेको हो। अब त्यसलाई 1 वर्षलाई 2 वर्ष बनायौँ, अब 2 वर्षलाई 2 वर्षमै गरौँ भन्ने हाम्रो सोचाइ हो। अब त्यसको लागि हामीले स्थापना गरेको पार्टी वैशाख महिनामा भएकोले हामी वैशाखलाई टार्गेट गरेका छौँ। अब उहाँहरूले रजिस्टर गरेको असार भएकोले असार पनि एउटा असार 30 गतेसम्ममा गऱ्यो भने त्यो पार्टीको विधान संशोधन गरिरहनु पर्ने आवश्यक हुँदैन। अब त्योभन्दा पनि बढाउने स्थिति भयो भने फेरि पनि विधानमा त्यो धारालाई फेरि संशोधन गर्नुपर्ने हुन्छ।
तपाईँहरू 6 जना अध्यक्ष
तर त्यसले नेपालको संविधानले कानुनलाई कसैलाई त्यसले के भन्छ अवमानना गरेको हुँदैन।
तपाईँ 6 जना पार्टीका अध्यक्षहरू मिलेर पार्टी एकता गर्दाखेरि जुन जोस जागर उत्साह र एउटा तपाईँहरूले दृष्टिकोण र एक किसिमको चाहिँ ब्रेक थ्रु नै गर्नुभएको थियो राजनीतिमा, र कतिपय दलहरूले यहाँहरूले चाहिँ अध्यक्ष चक्रीय प्रणाली र अध्यक्ष मण्डलको जुन परिकल्पना गर्नुभयो, पछिल्लो समय पार्टीहरू एकीकरण हुँदै जाँदा यहाँहरूको रेफरेन्स लिएर अब अहिलेको चाहिँ नेकपाले पनि त्यही कुरालाई चाहिँ थोर बहुत चाहिँ अँगालेको देखिन्छ। राप्रपा लगायतका दलहरू एकीकरण भइरहँदा चाहिँ त्यही प्रक्रियामा जाने कि भन्ने कुराको पनि छलफल र चर्चा छ।
चर्चा छ, व्यापक चर्चा भइरहेछ,
तपाईँहरूले जे मोडल अपनाउनु भयो त्यो त्यति बेलाको हो मोडल बन्यो, त्यति बेला तपाईँहरूले चाहेर वा नचाहेर अथवा वस्तुस्थितिले निर्माण गरेको परिस्थितिको उपज थियो भन्दा पनि फरक नपर्ला।
त्यो राष्ट्रिय मोडल बन्यो।
तर पार्टीमा 6-6 जना अध्यक्ष भइरहँदा, 6-6 जना अध्यक्षकै बीचमा कुराहरू नमिलिरहँदा आम जनतालाई अधिकारको लागि एकत्रित भएर, सङ्गठित भएर मुद्दाका लागि सदैव ब्याकअप गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहँदा यो जनतामा कस्तो सन्देश दिन खोज्नु भएको छ तपाईँहरू?
त्यस्तो मलाई लाग्छ त्यति विधि चिन्तित भइहाल्नुपर्ने आवश्यकता छैन। तर
पार्टी सञ्चालनमा तपाईँ स्वीकार्नुहुन्छ नि, पार्टी सञ्चालनमा समस्या त देखियो 6 जना अध्यक्ष हुँदा,
होइन, अध्यक्ष त 6 जना छँदै छैन नि, कहाँ अध्यक्ष 6 जना छ? अध्यक्ष मण्डल छ होइन, अध्यक्ष मण्डल छ, एकजना संयोजक हुन्छ, 5 जना त्यसको सदस्य छ। हामी अध्यक्ष मण्डलका सदस्य हौँ, एकजना संयोजक हुन्छ, त्यो पालै पालो हुने लेखिएको थियो। एकजना 1.5 वर्षसम्म रहनुभयो, अर्को साथी अब 1.5 महिनादेखि बहुमतबाट हुनुहुन्छ।
त्यही त पार्टी सञ्चालन गर्नमा त अब तपाईँहरूले स्वीकार नगरे पनि पार्टी सञ्चालन गर्दा त समस्या त देखियो।
होइन, समस्या होइन, समस्या त जहाँ पनि छ नि।
अब म तपाईँलाई फेरि पनि ब्याक टु the पोइन्ट ल्याउँछु, हेर्नुहोस् है अनिलजी।
तपाईँ अब राजपालाई
तपाईँहरूले ठाकुरजी तत्कालीन अवस्थामा संयोजक हुनुहुन्थ्यो, उहाँले चाहिँ कतिपय नियुक्तिहरू गर्नुभयो, कतिपय चाहिँ विषयवस्तुहरूलाई अगाडि बढाउनु भयो, तपाईँहरू बैठक बस्नुभयो, उहाँले गरेको सबै निर्णयहरू चाहिँ आजको मितिबाट लागू नहुने भनेर निर्णय गर्नुभयो। एक तरिकाले त तपाईँहरूले उहाँले गरेका कुराहरूलाई त पार्टीले त स्वीकार गरेको देखिएन, पार्टीले स्वामित्व लिएको देखिएन। भोलिका दिनमा अहिले राजेन्द्र महतोले गर्नुभएको कामहरू चाहिँ भोलिका दिनमा तपाईँ आउनुहोला, अन्य कोही चाहिँ अध्यक्ष मण्डलका सदस्यज्यू आउनुहोला, उहाँले गरेको सबै निर्णयलाई खारेज भनिदिनु भयो भने त यहाँनिर त तपाईँको मनोमानी राजनीति गरेको जस्तो देखिन्छ।
होइन, यो मलाई लाग्छ त्यसमा सबै निर्णयहरूलाई त डिस्कार्ड गरेको होइन। पार्टी भित्रको जुन पदाधिकारी सदस्यहरूको नियुक्तिलाई डिस्कार्ड गरिएकै हो। त्यो पनि नगरे हुन्थ्यो, त्यो गरिरहनु जरुरी थिएन, तर त्यो डिस्कार्ड गरियो। जो कोही कुनै व्यक्ति पनि पदाधिकारी बनाइए वा बने, त्यो एकजना मतदाता पनि हो, एकजना कार्यकर्ता पनि हो। अब राजपामा 40 जना महासचिव छ भने 45 जना हुँदा पनि फरक पर्दैन, त्यो एउटा विशेष परिस्थिति हो, त्यसमा छन्।
हो।
अब 40 जना फेरि हुँदा पनि त्यसले के भन्छ खास फरक पर्दैन, किनभने महासचिव त एकजना हुँदा पनि पार्टीहरू चलेकै छ। ठुलो पार्टी देशको अहिले छ सबभन्दा, त्यो पार्टीमा पनि धेरैजना महासचिव त छैन। हामी त त्यो तुलनात्मक रूपमा सानो नै छौँ। त्यसैले तर यो परिस्थितिजन्य उपज हो, त्यसमा त्यो एउटा इख जस्तो देखियो, त्यो नराख्दा राम्रो हुन्थ्यो। भोलिको दिनमा त्यो एउटा
त्यसको प्रभाव तत्कालै देखियो। तपाईँको पार्टीमा चाहिँ महासचिवका चाहिँ लेटर प्राप्त गर्नुभएका व्यक्तिहरू त्यो निर्णयहरू खारेज गर्दा तत्कालै अन्य पार्टीमा गएर सदस्यता लिएको देखियो।
रेफरेन्स हो, त्यो पार्टीलाई घाटा भयो। त्यसैले मलाई घाटा पार्नु हुन सक्छ, तर पार्टीलाई नै घाटा पर्ने गरी हामीले निर्णयहरू गर्नु पूर्वाग्रही हुनु उचित थिएन। भोलिको दिनमा त्यस्तै हुन्छ भन्ने पनि छैन। त्यो त अब त्यस बेलाको अवस्था र त्यस बेला उचित नलाग्ने साथीहरूको टलरेन्स र म्याच्योरिटीमा निर्भर गर्ने चिज हो।
म तपाईँहरूको पार्टीको आन्तरिक विषयमा चाहिँ अन्तिम प्रश्न गरेँ, यो तपाईँहरू बिचमा देखिएको मत भिन्नता र मनमुटाव यो कहिले इन्ड हुन्छ?
जुन बेला व्यक्तिलाई मै हुँ भन्ने कुरा लाग्न छोड्छ त्यो बेला
त्यो स्वाभाविक रूपमा चाहिँ आम रूपमा चाहिँ जोसुकै मान्छेले पनि त्यस्तो त कहिले फिल हुँदो रहेनछ। तपाईँ पनि त्यो ठाउँमा जानुभयो भने सायद डोमिनेन्ट त्यो पद नै डोमिनेन्ट पद हो जस्तो देखिन्छ।
फेरि के हो भने यो मतभिन्नता हेर्नुहोस्, मतभिन्नता बिनाको राजनीतिक दल कमै हुन्छ दुनियाँमा। त्यसैले मतभिन्नतालाई त सैद्धान्तिक कुरा त हो नि, नो यो त सैद्धान्तिकै कुरा हो नि, होइन?
वैचारिक रूपमा सैद्धान्तिक रूपमा मतभिन्नता हुनु एउटा चाहिँ
46वटा महासचिव राख्ने कि 40वटा, त्यो के भन्छ सैद्धान्तिकै कुरा त भयो नि। पार्टीलाई 46 नचाहेर 40 चाहिएको होला, त्यसैले त्यो असैद्धान्तिक कुरा पनि भएन नि, कुनै व्यक्तिको परस्त कुरा पनि होइन। अब राजपा विशेष परिस्थितिमा छ, विशेष प्रकारले छ, छ छवटा पार्टी थियो, एकअर्का विरुद्ध जाई लागेका, लडेका, टुक्रिएका, निकालिएका, समातिएका व्यक्तिहरूको समूह हो। त्यसैले त्यसमा अप्ठ्यारो कहिलेकाहीँ उत्पन्न हुन्छ। तर हामी ती अप्ठ्याराहरूलाई नर्मलाइज गरेर लान सक्ने हैसियत भएका र प्रयास गर्न सक्ने व्यक्तिहरू नै हौँ। त्यसैले निराश भइहाल्नुपर्ने आवश्यकता छैन।
तपाईहरूको पार्टी र उपेन्द्रजीको फोरम बीच पछिल्लो समय एकता हुने विषयले पनि निकै चर्चा पायो। उपेन्द्रजीको केन्द्रीय समितिबाट राजपासँग एकता गर्नको लागि एउटा समिति नै गठन भयो। तपाईहरूले औपचारिक रूपमा त होइन, तर अनौपचारिक रूपमा त्यसलाई ठाडै अस्वीकार गरेको देखियो वा कतिपय नेताहरूले शर्त नै अगाडि सार्नुभयो। तर निर्वाचनको ताका तपाईहरू सामूहिक रूपमा कार्यक्रमहरू गर्दै जाँदा राजविराजको मञ्चबाट चुनावपछि हामी पार्टी एकता गर्छौँ भनेर तपाईँको पार्टीको नेता पनि फोरमको अध्यक्ष स्वयं उपेन्द्र यादवले यो कुरा बताउनु भएको थियो। मैले जोड्न खोजेको के हो भने फोरम र राजपा बीच एकता हुने सम्भावना छ वा यो केवल बजारमा हल्ला फिजाउनको लागि हल्लामा जस्ट फालेर त्यसको अन्तर्य चाहिँ अर्कै छ?
अब त्यो फोरम र खास गरेर उपेन्द्र यादवमाथि निर्भर गर्दछ, किनभने अनौपचारिक रूपमा कसले मध्यरातमा गएर उहाँलाई कहाँ खुट्टा समातेर रोयो करायो होइन, त्यो त अब हामीलाई थाहा छैन। तर जनतामा सार्वजनिक रूपमा उहाँले राजपासँग वार्ता गर्ने टिम बनाउनु भएको हो। उहाँले राजपासँग वार्ता गर्ने टिम यदि एकता गर्ने मनसायले, इच्छा शक्तिले गर्नुभएको हो भने राजपा र फोरमको बीचमा एकता हुन्छ।
त तपाईहरूले त औपचारिक रूपमा त्यस्तो केही अहिलेसम्म आफ्ना विचारहरू पनि आफ्ना भनाइहरू पनि बाहिर ल्याउनु।
उहाँले औपचारिक रूपमा त्यसको बारेमा हामीले जानकारी नै दिनुभएको छैन, यो सत्य हो।
उपेन्द्रजीले एउटा औपचारिक कार्यक्रममा भन्नुभयो राजपाकै नेताहरूको कारणले हाम्रो पार्टी एकता असम्भव हुँदै गएको छ।
उहाँको यो कुरा गलत हो, सरासर गलत हो। उपेन्द्र यादव राजपाभित्र जति पनि 6 जना हामी अध्यक्ष मण्डलका छौँ र जति पनि त्योभन्दा ऱ्याङ्क एन्ड फाइल छ, ऊ त एकता गरेर आएको हो नि। 6वटा पार्टी एकता हुने दिनमा पनि 7वटाको एकता हुन सक्थ्यो, 5वटाकै पनि हुन सक्थ्यो। त्यसैले उपेन्द्रजीसँग एकता गरेर यहाँ हामीले केही गमाउनु छैन। हामीले जे गमाउनु थियो हामी गमाइसक्यौँ, जे कमाउनु थियो त्यो कमाइसक्यौँ, नेताको रूपमा, पदीय रूपमा, राजनीतिक रूपमा तपाईँ भन्नुहुन्छ भने। त्यसैले अब गमाउनु, सेक्रिफाइस गर्नु उहाँलाई मात्रै छ, यहाँ त कसैले सेक्रिफाइस गर्नु छैन। महन्त ठाकुर जस्तो 78 वर्षको मान्छे, बुढो मान्छे सदस्य भएर त 1.5 महिनाभन्दा बढी समयदेखि करिब करिब कति भयो, 48 दिनदेखि त सदस्य भएर बसिरहनु भएछ। अब यो उपेन्द्रजीले त्यो हिम्मत गर्न सक्नु पर्यो कि म महन्त ठाकुर जस्तै बस्न सक्छु कि सक्दैन, म राजेन्द्र महतोसँग मेरो डिफरेन्स होला नहोला त्यो आफ्नो ठाउँमा छ, त्यो विगतमा पनि भएको हो होइन। तर राजेन्द्र महतो त 1.5 वर्षसम्म फ्लोरमा बस्यो नि त होइन सदस्यको रूपमा। त्यसैले अनिल झा त बसिरहेकै छ लगातार। त्यसैले के हो भने अब यो हिम्मतको कुरा हो, एजेन्डालाई अगाडि राख्ने कि व्यक्तिलाई। एजेन्डा प्रधान हो भने व्यक्ति त गौण हुन्छ नि,
एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्यो भने पार्टी एकता सम्भव छ।
एकदम हुन्छ, म त देखिरहेको छु। तर त्यो उपेन्द्रजीले नै अब कमिटी बनाउनु भयो। अनौपचारिक रूपमा म तपाईँसँग के के कुरा गरेको हुन सक्छु एकछिन अगाडि होइन, तर औपचारिक रूपमा जे कुरा छ त्यही औपचारिक कुरा हो र जे शब्दमा बोलिरहेको छु त्यसको अर्थ त्यही हो।
राइट हो। तपाईँसँग
त्यसै गरी उपेन्द्रजीले औपचारिक रूपमा कमिटी बनाउनु भएको हो।
तपाईँ दुईजना नेता,
राजपालाई कहिले पनि उहाँको त्यो औपचारिक रूपमा पत्र लिएर आफै आउने भेटेर होइन, औपचारिक रूपमा, अनौपचारिक रूपमा मैसँग पनि उहाँको कुरा भएको,
तपाईँ दुईजना नेताको बारेमा सोध्न मन लाग्यो। अनिलजी, तपाईँ प्रश्न बोलिराख्नु भएको छ हामीसँग। तपाईँ र तपाईँको पार्टीको नेता राजेन्द्र महतो बीच तपाईँहरूको डिफ्रेन्सिएट चाहिँ के हो?
उहाँसँग मेरो कुनै डिफरेन्स छैन, उहाँसँग मेरो के डिफरेन्स हुन्छ?
भनिन्छ तपाईँहरूको ग्रह नै मिल्दैन, तपाईँहरूको चाहिँ को विचार नै फरक देखिन्छ, तपाईँहरूको एक ठाउँमा बस्न सक्ने स्थिति नै छैन भनिन्छ नि त।
त्यो ठिक पनि हुनसक्छ, किनभने विगतमा त्यस्तो भएको हो, तर त्योभन्दा पनि पहिले केही भएको हो।
तर अहिले त नदीमा धेरै पानी बगेर चाहिँ तपाईँहरू एउटा धेरै पर पुग्नु भएको छ, त्यो विगतले वा योभन्दा अगाडिका
मैले त त्यो भनेको छैन नि, तपाईँले पो भन्नुभयो त होइन, त्यस्तो केही पनि होइन, हामी सँगै छौँ नि त, बसिरहेकै छौँ।
यो तपाईँ दुईजना बिचको वा what ever मतभेद होस् वा तपाईँहरूको के हो, तपाईँले खुलस्त रूपमा नबताइरहँदा यसले चाहिँ भोलिका दिनमा राजपाको अहिलेको इन्ट्याक्ट एकतालाई पनि खलल पुर्याउन सक्छ भनेर आशंका गर्ने ठाउँ छ?
अनि शङ्का त जे पनि गर्न पाइयो, तर त्यस्तो केही पनि छैन। राजपा राजपा नै रहन्छ। राजपालाई हामी सबै इनरिच गर्नकै लागि होइन, समृद्ध गर्नकै लागि, मजबुत गर्नकै लागि काम गरिरहेका छौँ। अब सोच्ने तरिका आफ्नो हुन्छ होइन, हरेक चिजसँग तिनवटा डाइमेन्सन हुन्छ होइन।
अन्तिम प्रश्न।
एउटा अङ्ग्रेजीमा भनाइ छ, your dimension, my dimension and real dimension होइन। उहाँको दृष्टिकोण, मेरो दृष्टिकोण र वास्तविक त्यसको तथ्य अलग अलग हुनसक्छ, त्यस कारणले डिफ्रेन्सेस हुन्छ।
ओके, वेल, अन्तिम प्रश्न गरे। सरकार अहिले चाहिँ प्रधानमन्त्रीज्यूले चलाइराख्नु भएको छ, यो सरकारको बारेमा यहाँहरूको औपचारिक धारणा के हो? सरकार सही ट्र्याकमा छ? सरकारले गरेका कामहरू चाहिँ जनतामुखी छन्, आम देशको हितमा छ वा कस्तो छ? तपाईँहरूको मूल्याङ्कन के हो?
जुन अपेक्षाका साथ नेपालकै इतिहासमा श्री तीनहरू पछाडि कहिले पनि यत्रो मजबुत सरकार बनेको थिएन। यो सरकारसँग जुन लेभलको अपेक्षा थियो जनताको, त्यो बेलुन जस्तै फुस्किएको छ। यो सरकार सबै मोर्चाहरूमा विफल हुँदै गएको छ। त्यसैले यसको विकल्प पनि छैन, किनभने यो दुई तिहाईको सरकार हो। त्यसैले नेपाली जनता को अगाडि पछुताउने बाहेक केही पनि छैन, किनभने यो सरकार जुन अपेक्षाका साथ बनेको थियो र जुन मजबुतीको साथ यो सरकार अहिले पनि उभिएको छ, त्यसमा तुषारापात भएको छ।
सरकारले लिएको बाटोहरू चाहिँ सही छन् वा यसले चाहिँ राजनैतिक दुर्घटना निम्त्याउने खतरा बढेको छ?
होइन, म राजनीतिक दुर्घटनाको चाहना राख्ने मान्छे होइन। म रियल सेन्समा डेमोक्रेसी विथ इन्क्लुजनको पक्षको मान्छे हो। रिपब्लिक, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता, समावेशीकरण, यी विषयहरूको लागि सिङ्गो मैले मेरो जवानी लगाएको छु। त्यसैले त्यस्तोको म कामना गर्दिनँ। पुजारी खराब भयो भने देउताको दोष हुँदैन, मन्दिरको दोष हुँदैन, धर्मस्थानको दोष हुँदैन। त्यसैले एउटा व्यक्ति वा एउटा प्रधानमन्त्रीले ठिकसँग अब गर्न सकिरहनु भएको छैन कि उहाँलाई त हिजो अस्ति पनि सदनमा म राम्रै गरिरहेछु जस्तो लागेर उहाँले त 1 घन्टा 5 मिनट 6 मिनटसम्म बोल्नुभयो, उहाँलाई राम्रै गरेको छु लागेको हुनसक्छ, तर डेलिभरी वा त्यसको प्रतिफल वा त्यस हिसाबले पब्लिकमा सन्तुष्टि देखिएको छैन। हामी त स्वाभाविक रूपले अलिक फरक धारको मान्छे, हाम्रो त एजेन्डा पनि फरक, उहाँसँग अपेक्षा पनि फरक हो। हाम्रो अपेक्षा त विकासभन्दा पनि अधिकारको कुरा पहिले छ। त्यसैले हाम्रो असन्तुष्टि आफ्नो ठाउँमा होला, तर उहाँले जुन समृद्ध नेपाल र सुखी नेपालीको कल्पना गर्नुभएछ, त्यो पनि मैले कहीँ पनि साकार हुनै लागेको वा त्यसको लक्षण समेत देखा परेको छैन। त्यस कारणले बाँकी नेपाली जनता, हामी बाहेक, हामी त असन्तुष्ट प्राणी नै भयौँ, तर जो सन्तुष्ट थिए उहाँदेखि उहाँहरू पनि बिस्तारै बडो के भन्छ एसपिडी रूपमा, मैले अघि नै भने बेलुनबाट हावा खुस्किए जस्तै सकारात्मकताबाट नकारात्मक टिप्पणीहरू चिया पसलहरूमा सर्वत्र सुनिन थालेको यहाँलाई पनि अनुभूति होला।
आशा गरौँ तपाईँहरूले जे विषयवस्तुहरू उठान गर्नुभएको छ यहाँहरूको बलबुताले यहाँहरूको माग पुरा होस्। समय र संवादको लागि धन्यवाद।
धन्यवाद अनन्तजी। यो देशमा लोकतन्त्र र अधिकारका लागि हाम्रो अभियान जारी नै रहन्छ। यति मात्रै भनौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य, प्रखर नेता, वक्ता अनिल झाजी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लागत मल पनि बिदा दिनुहोस्। नमस्कार।